भनेर पऱ्यो, त्यही भनेर चुन्नु पऱ्यो।
सिङमा क्या किरा हुन्छ कि
हेर्दिनँ है राम्रोसँग, अरू पनि छ कि। अस्ति देखेर कस्तो कस्तो लागेर मलाई।
होइन, साँच्ची नै हुन्छ, फरक त पर्दैन।
त्यस्तो त केही फरक पर्दैन त्यो त।
ऊ अर्को पनि निस्क्यो।
यस्तो खाने बेला चाहिँ अलि ऊ लाग्ने मात्रै हो होइन।
त्यही सम्झी।
अस्ति यहाँ दिदी दाइ कहाँ लानु भएको थियो टाउको, यस्तो किरा देखेर उहाँले खान पनि मन लागेन भन्दै हुनुहुन्थ्यो।
ऊ अर्को पनि छ
कुनै कुनैमा देखिँदैन, प्रायः सबैमा हुन्छ कि।
1.5 किलो कुखुराको मासु निस्केर।
एकछिन
पहिला आउँदादेखि भएन नि त, टाइम लाग्छ होला नि फेरि।
हजुर। ए म अब फाङ्ला फुङ्लुङ पारिहाल्छु। अरू बेला भन्दा नि अहिले भेटे पनि खाने बेला चाहिँ नभेट्दै हुन्थ्यो। कुनैमा चाहिँ धेरै नै हुने कि।
छ र।
हजुर खोइ अहिले त देखाएको छैन। अब यहाँ सिङमा हुन्छ क्या, खास सिङमा हुन्छ नि, यहाँ भित्र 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 नाकमा पनि आइपुग्छ कति त।
फेरि मेरो उता ससुरालीपट्टि उहाँले नै मासु बेच्नुहुन्छ कि, अनि ठ्याक्क थाहा पाइहाल्नुहुन्छ फेरि।
हजुर। ए किरा छ कि छैन भनेर।
किरा छ कि छैन, मासु कस्तो हो।
अनि किरा त देखिन्छ नि त, देखिन्छ अनि थाहा भइहाल्छ।
आन्टी अहिले लिन आउँछु ल।
ए ल सानसानै बनाइदिने होइन।
धेरै नभए पुरै भयो।
यस्तोमा हुन्छ कि यो। अहिले भेटेर त फरक पर्दैन, पकाएपछि चाहिँ फरक पर्छ कस्तो कस्तो लाग्छ क्या।
त्यो कति कति रुपियाँको?
5 चौको 20, 2000 भयो। अनि त्यो 950 को एउटा सिँगेको।
950।
हजुर
अनि खसीको मासु
त्यो त अब
2 किलो 350। खसी खुट्टा त छ यार, बनाउनु टाइम लाग्छ यार।
फ्रिजभित्र
खुट्टा मामाले भन्नुभएको नि त।
ए छ त नि, यहाँ छवटा छ। कतिवटा चाहिने हो?
दुइटा चाहियो।
ए दुइटा त पुगिहाल्छ नि।
ए दुइटा त। ए मन्दिरको एउटा मासु नि यहाँ तल खसेको टिप्दिनु।
कहाँ खोज्नु जाउँ त म त्यतिकै।
ए हुन्छ सर।
पुत्तै
फ्रिज तल
कता खस्यो?
खस्यो होइन।
यो फ्रिज तल छ त।
खै टाइम चाहिँ
एकछिन बस्नु है बाबु, एकछिन टाइम लाग्छ बनाउनलाई।
टाइम त
म
यो फेरि मासु पुर्याउनु जानुपर्ने भएर चाँडै ल्याइदिनु भन्नुभएको थियो। यो शनिबारको दिन चाहिँ चाँडै नभनिदिनु भयो नि हुन्थ्यो।
350।
के यसो हेर्नु है उहाँ गएपछि नि अलिअलि चाहिँ मैले हुन चाहिँ सफा चाहिँ गरिदिएको छु, त्यो टाउको हेर्न चाहिँ हेरेको छु किरा,
यहीँ छ है।
हुन्छ हेर्नुहुन्छ।
अलिअलि चाहिँ त्यहाँ पनि हेर्न लाउनु।
चिया खाँदै गरौँ न, अहिले बनाइदिउँला नि है। अहिले अलिकति
म यति काटेर
मोमबत्ती ल्याइदिनु भनेको थियो, भनेको 10 पैसा।